साथीहरू, ब्रेकिङ न्युज। साथीहरू, रवि लामिछानेको यस्तो स्टेटमेन्ट आइसकेपछि अहिले राजनीतिमा तरङ्ग परेछ। नमस्ते सम्पूर्ण साथीहरू। साथीहरू, यो न्युज हेर्नका लागि पहिला तपाईँ यो सानो भिडियो हेर्नुहोस्।
चुनावले निकास दिँदैन भन्ने कुरा सुनेको छु। चुनावले निकास दिँदैन भने केले दिन्छ निकास? केले दिन्छ निकास? लोकतन्त्रको सबैभन्दा ठुलो ताकत भनेको जनताको ताकत हो। जनताले भोटबाट आफ्नो ताकत देखाउने यो उत्सव, यो निर्वाचनले निकास दिन्न भने केले दिन्छ निकास? आन्दोलनले? त्यसो भए म एउटा अफर कर्णालीबाट गर्न चाहन्छु। रोडबाट भए रोडबाट, भोटबाट भए भोटबाट आउनुहोस्।
साथीहरू, तपाईँ यो भिडियो हेरिसक्नुभयो। साथीहरू, रवि लामिछानेले भन्दै हुनुहुन्छ कि म अहिले सुन्दैछु कि चुनावले निकास दिँदैन भनेपछि केले दिन्छ निकास? साथीहरू, उहाँले भन्दै हुनुहुन्छ लोकतन्त्रको अहिलेको समयमा सबभन्दा ठुलो शक्ति भनेको जनताको शक्ति हो र अहिले यो समयमा निर्वाचनले निकास दिँदैन भने देशलाई के चिजले निकास दिन्छ? र साथीहरू, साथै उहाँले चाहिँ च्यालेन्ज गर्दै हुनुहुन्छ कि आउनुहोस्, तपाईँ रोडबाट आउनुहुन्छ, आन्दोलन गरेर आउनुहुन्छ कि चुनावबाट आउनुहुन्छ, तपाईँ आउनुहोस्। साथीहरू, उहाँले चाहिँ कसलाई इन्डिकेसन गर्दैछ म तपाईँहरूलाई भन्दैछु। साथीहरू, रवि लामिछानेले सिधा इन्डिकेसन गर्दै हुनुहुन्छ पूर्व राजा ज्ञानेन्द्रलाई। साथीहरू, उहाँले चाहिँ भन्दै हुनुहुन्छ डाइरेक्ट कि तपाईँ आउन सक्नुहुन्छ भने आन्दोलन गरेर आउनुहोस्, कि त आउन सक्नुहुन्छ भने चुनाव माध्यमबाट आउनुहोस्। साथीहरू, कस्तो लाग्यो यो भिडियो तपाईँलाई? यस्तै यस्तै भिडियो अपडेटको लागि मलाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्नुहोला। हस् त, धन्यवाद।